आज हामी 14 को संवाद नम्बर 1 बाट सुरुवात गर्छौँ। संवाद नम्बर 1 मा खाल्लो र मुनतिर वाङमिन बीचमा संवाद सुरुवात हुन्छ। सबैभन्दा खाल्लोले भन्छ, वाङमिनसी अदिए खायोको अर्थ भनेको कहाँ जान्छौ अथवा कहाँ गएको भनेर के भन्छ उसले भन्छ। वाङमिनसी अदिए खायोको अर्थ भनेको अदि भनेको कहाँ, खादाको अर्थ जानु है, कता गएको भनेर उसले भनेको छ अथवा कहाँ जानुभएको भनेर उसले भन्छ। मादुसिनुन भनेको के हुन्छ? मादुसी फाङए भनेको कोठामा के हुन्छ? खायोको अर्थ भनेको के हुन्छ? गएको गएको भन्छ। मादुसी भनेको मादुसीको फाङ भनेको कोठामा चाहिँ के हुन्छ? खायोको अर्थ भनेको जान्छु भनेर उसले गएँ भनेर भन्छ है, गएको भनेर छ। मादुसिनु फाङ भनेको मादुसीको कोठा चाहिँ अदिए भनेको के हुन्छ? कता चाहिँ इसयोको अर्थ भनेको छ भनेर उसले भन्छ। वाङमुन्सी अदिए खायो, वाङमुन्सी कता जानुभएको भन्छ। मादुसीको के हुन्छ? कोठामा गएको। मादुसिनुन फाङ अदिए इसयो भनेको मादुसीको कोठा चाहिँ कता छ भनेर उसले भन्छ। फेरि हेर्नुहोस् त, मादुसी फाङ भनेको मादुसीको कोठा चाहिँ फाङ कोठा चाहिँ हिउगेसिल, हिउगेसिल भनेको आराम गर्ने कोठा है, विश्राम गर्ने ठाउँको। हिउगेसिल भनेको आराम गर्ने कोठा, विश्राम गर्ने ठाउँको। एफए इसयोको अर्थ भनेको के हुन्छ? छेउमा छ भन्छ। मादुसी फाङ भनेको मादुसीको कोठा चाहिँ हिउगेसिलको अर्थ भनेको आराम गर्ने ठाउँ अथवा विश्राम गर्ने कोठाको छेउमा चाहिँ छ। इछुङरो खासै हो भनेको यी भनेको दुई, छुङको अर्थ भनेको तलातिर चाहिँ के हुन्छ? खाए थयो भनेको खाँदा भनेको जानु, येया थयोको अर्थ भनेको नै पर्छ भनेर भन्छ। खोमाव भनेको के हुन्छ? धन्यवाद अथवा के हुन्छ? Thank you भन्छ। अब यहाँ एक दुईवटा कुरा लेखौँ है, यहाँ आउँदाखेरि जस्तै यहाँनिर लेखौँ, यहाँनिर कोठाले भन्छ एउटा, यहाँनिर फाङको अर्थ भने कोठा हुन्छ, अर्को भनेको सिलको अर्थ भने कोठा हुन्छ। फाङ र सिलको अर्थ पनि कोठा है। वाङमुन्सी अधे खायो भनेको कता गएको, कहाँ गइसिनु भएको। फाङे भनेको के हुन्छ? मादुसी फाङे, मादुसीको कोठामा गएछ, मादुसीको कोठा चाहिँ कहाँ छ भन्छ। मादुसी फाङ भनेको मादुसी कोठा, हिउगेसिल भनेको आराम गर्ने कोठा, यफेको अर्थ भनेको छेउमा छ, इछुङको अर्थ भनेको दुई तला।
आराम गर्ने
हिजो पनि मैले तपाईँहरूले लेखाएँ होला हौ। यो छुङको अर्थ भनेको, यसको अर्थ भनेको तल्ला हुन्छ हैन। कसैले तला पनि भन्दछ, कसैले तल्ला पनि भन्दछ हैन। अनि अर्को भनेको यो छुङको अर्थ भनेको पत्र हुन्छ, जस्तै छाक्यपछुङ भन्छ नि हैन यो। अनि अर्को के हुन्छ? यो छुङको अर्थ भनेको तल्ला हुन्छ ल। हामीले यसको सिलको अर्थ भनेको कोठा भनेर लेखेको छ हैन, हामीले कोठा भनेर। ल कोठा भनेर छ। छुङको अर्थ भनेको के अरे? तल्ला,
तल।
हिजै लेखेको छ हैन, तल्ला। अनि छुङको अर्थ भनेको पत्र, अर्को छुङको अर्थ भनेको बीच लेखौँ,
बिच हजुर।
मध्य अथवा के हुन्छ? बीच हुने, बीच भन्ने हुन्छ हैन। ल यसको अर्थ यो फेरि कहिले कहिले नि यो हजुरले के दिन्छ भने यो सिल मात्रै सकेको छैन, सिलको अर्थ भनेको कोठा मात्रै नदिएर नि कहिले कहिले यो धागो पनि हुन्छ है, सिल मात्रै हुन्छ, सिलको मात्रै अर्थ है, धागो, धागो भन्छ सिल।
तिलको अर्थ।
यसको अर्थ भनेको सिल, सिलको अर्थ भनेको कोठा मात्रै नभएर कहिले कहिले धागो पनि हुन्छ है। मादुसी हिउगेसिल भनेको, हिउगेसिल भनेको आराम गर्ने कोठा, विश्राम गर्ने कोठाको के हुन्छ?
याफ भनेको छेउको, इछुङको अर्थ भनेको दुई तलामा चाहिँ, खाया दैयोको अर्थ भनेको के हुन्छ? जानै पर्छ भन्ने हुन्छ हैन। अब हामी यहाँ जाउँ त, फेरि हजुरहरूले के सम्झाउँछ भने वाङमिन सुनुन भनेको वाङमिन भन्ने व्यक्ति चाहिँ अदिए खायो भनेको के हुन्छ? कता जान्छ भनेर यहाँनिर उसले भनिरहेछ। अनि अर्को क्वेसन छ त मादुसिनु फाङ म्याचुङे इस्सायो भनेर उसले भनेको छ। दुईटा क्वेसन।